बुहारी अनि बर्खामा त महानदी बढी हुँदा निकाल्नु ठिक छैन नि। अल्छिनी कसियर मजेरी कसियर छोटा लुगा पहिरनी, न कपाल खोरनी न सिन्दुर टिका अर्कै घर गइरहने।
सिन्दुर टिका अर्कै घर गइरहने। सरजामा आली करले थाली समातिकन जाँदा नित्य पूजा चढाई शिवको घुम्दै उही आश्रम। लामो शिवलिङ्गमा तुरु तुरु पानी चुहायो जति, शङ्का बाहिर भित्र चाहिँ मनमा लाग्ने सधैँ कोत कोते। गाँजा रक्सी उनी शरीरका नाङ्गा खरानी गसे, भन्छन् ती शिव शैलवासी खरमा नाङ्गै पलेटी कसी। हेर्दै कोमल अङ्गकी गुण कला सोराई मिले कि अति, त्यहाँ जोडा भए वृद्ध सिद्ध शिवको रानी बनिन् पार्वती। देवताका पनि देवता शिव बने देवी बनिन् पार्वती। बिस्तारै बलवान जित्न अरूले सक्दैन सक्ने राति।
भर्याङ भर्याङमा पनि आउँछन् ती दुनियाँ जगत र भरिका हेरौँ रमितै भनी। कोही आउँछन् महावती मादिपली, कोही आउँछन् डोलीली। आधा बाटो देखि उनै शिवजीलाई जिउदान सुम्पिदिई। भारी थारी पनि उनीलाई पछि फेर ठाउँ बनाउनै गए। सन्ध्यकाल भयो उनै शिवजीको पूजा त गर्नै गए। शिरखण्डन चन्दन अनेक फुलले पूजा गरे माथमा। दाम्ला भेटी दुध चढाई शिवलाई माला लिए हातमा।
हातमा
बत्ती बाल्ने चाहिँ माथि बसनी जात्रा हुने धेरै तल। शिवजीको सिरानी माथि चन्दुवा झल्कन्छ झल झल। ल भन्नुहोस् तपाईँको पालो।
नानी तिम्रो सिरै अँध्यारो छ, आयौ सबेरै किन? घरमा दाजु बिरामी हुनुहुन्छ भने आई म भाउजू लिन। बिरामी छोरीलाई भोकै लाग्यो होला सिमिकेलाई पिउन। आमा बाबुले नि बिलाउन नगरी जल्दी पठाइदिउन। भन्छन् घरमा कोही बस्छन् माइतमा, कोही बसे बाटोमा। बिरामी छ भने झुक्क्यायौ नानीले बिहानै लगे घाटमा। लैजाऊ घाटमा लैजाऊ घरमा भन्छन् मलामी जति। देऊ मलाई मलामी जतिले जान्छु पति गाएसँगै। 15 दिनमा कठाइ मेरी बजाई बनाइदिनु होस् सिधा। केही गरे पनि रिझाउन सकिन मलाई दिनुहोस् बिदा।
सन्तान तेरै कुनी पिँढीमा बसेर दुई घुँडा धसेर जुत्ता सिलाइ हुने।
खुनी धसेर जुत्ता सिलाए त्यही हो भन्ने।
मारा पर्ला फेरि अहिले। त्यही भनेर जुत्तै लिएर आयो। तेरो बाबु बिरालो दही चोर्न जान्थ्यो, दही चोर्न जाँदा छ छ लात्ती खान्थ्यो, छ छ लात्ती खाँदा 12 लात्ती हुन्थ्यो।
चोर्न जाँदा 6 लाते खान्थ्यो, 6 6 लाते खाँदा 12 लाते हुन्थ्यो। 12 घोप्टो परी
तेरो बाबु बिरालो घोप्टे परी रुन्थ्यो।
बाउ चाहिँ कसको त?
यता काजीले कति सेखी गर्ने, डाडुमा पानी तताएर मर्ने।
तताएर मर्ने।
तँ भागी घर जा, मेरो अगाडि नबस। त्यो पो होला त होइन?
आउला भन्नुहुन्थ्यो किन मलाई ढाँटेको। आमाको निकै निष्ठुरे मन, बाबाको झन् के कुरा। गाई खोचेर गाँसेर पठाउँथे भाइ बहिनीका पुरा।
आमाले फेरि वीरेन्द्रलाई नि एउटा कार्ड दियो।
नौबिसे ओह्रालो बेसी कसरी
लेख्न लागे हो।
धेरै दुखी ठाउँमा निर्वाह कसरी
मैले त भित्र सम्झिँदै भन्न सक्दिनँ।
बाबा टाढा लगी नदेऊ बाबा एक पाक चरी लेख्छ एक पाक लेख्दैन। टाढा लगी नदेऊ बाबा भाइले बाटो देख्दैन। सानो सानो सालको फुटो पौराणीले चलेको, झल झल देखिरहन्छु सानो भाइले खेलेको।
हाम्रो त बाको नाममा है, बाको नाममा अर्को नाममा।
अब के भन्दैछ? भने भने।